दाइ, यो के गर्नुभएको?
त्यही त, किन यस्तो गरेको? हामीलाई माफ गरिदिनु।
दर्शकवृन्द, कान्छीले आफू अनि आफ्नो श्रीमान सागरलाई दुःख दिनको लागि खेलिएको सबै खेल थाहा पाएकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीले विध्वंस दाईलाई भेटाएर सबै कुरा भनेर तिनी मितिनी भाउजूहरूलाई ठुलो सबक सिकाउने देखिएको छ। दर्शकवृन्द, के सागरको मित दाईको ती मितिनी भनाउँदा भाउजूहरूको सबै खेल कान्छीले बाहिर ल्याएर पर्दाफास गराउने हुन् त? कि कतै गाउँमा सागरलाई ती गुन्डाहरूले अप्ठ्यारोमा त पार्ने होइनन्? अब वास्तवमा के होला त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अब आउँदो कान्छी सिरियलमा के हुन्छ त? के साँच्चीकै कान्छीले विध्वंस दाईले त्यसरी आफू अनि आफ्नो श्रीमानलाई त्यस्तो अप्ठ्यारोमा पारेर सबै कुरा थाहा पाएर ती भाउजू भनाउँदाहरूको पर्दाफास गर्ने हुन् त? हो दर्शकवृन्द, अब विध्वंस दाईले कान्छीका मुखारबिन्दुबाट ती सबै कुराहरू सुनिसके पछाडि उसले आफ्नी श्रीमतीलाई के गर्लान् त? कतै बिचरा सागरलाई ती गुन्डाहरूले ठुलो समस्यामा पार्ने त होइनन्? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सागरलाई ती गुन्डाहरूले अब मारेर नै छोड्छु भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, सागरलाई केही पनि हुनु हुँदैन। कान्छी अनि सागरको उक्त जिन्दगीमा कहिले पनि समस्या आउनु हुँदैन भन्ने चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्टमा कान्छी र सागर भनेर लेखिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको पनि होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला कि कतै ती गाउँमा गएका गुन्डाहरूले सागरलाई केही त गर्ने होइनन्। हो दर्शकवृन्द, सागरलाई उनीहरूले हात समेत हालेका छन्। दर्शकवृन्द, अनि उनीहरूले सागरले यदि समयमा पैसा दिन नसकेको खण्डमा सागरलाई जे पनि गर्ने धम्की दिएका छन्। दर्शकवृन्द, उक्त कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, सरको बुवा र बहिनीले सरले गरेका ती सबै क्रियाकलाप थाहा पाएका छन्। हो दर्शकवृन्द, त्यो मध्यरातमा सर सलिनालाई पुर्याएर आउँदै गर्दाखेरि सरसँग सरको बुवा अनि बहिनी एकदमै रिसाएका छन्। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि सरले आफ्नी बहिनीलाई सबै कुरा सोधेका छन्। दर्शकवृन्द, सरको बहिनी पनि एकदमै असाध्यै रिसाइरहेकी हुन्छन्। दर्शकवृन्द, उता सागर एकदमै पीडामा परेका छन्। हो दर्शकवृन्द, अनि सागर सहकारीमा ऋण माग्नको लागि जाँदै गर्दाखेरि सहकारीबाट पनि ऋण नमिलेको कुरा अनि त्यति सजिलै ऋण नपाइने कुरा सागरले थाहा पाइसके पछाडि सागर एकदमै चिन्ता अवस्थामा डुबेका छन्। दर्शकवृन्द, उता सागरसँग आएका ती गुन्डाहरू सागर कहाँ भागेछ भन्दै सागरलाई खोज्नको लागि आइरहेका छन्। हो दर्शकवृन्द, अनि जब ती गुन्डाहरूले सागरलाई देख्छन्, देखे पछाडि सागरलाई एकदमै धेरै कुटेका छन्। हो दर्शकवृन्द, सागरलाई आज तिनीहरूले हात समेत हालेका छन्। दर्शकवृन्द, बिचरा सागरले आफू त्यसरी पैसा तिर्नुपर्छ भनेर नभागेको, पैसाको व्यवस्था गर्न आफू हिँडेको कुरा व्यक्त गर्दै गर्दा पनि कति पनि कुरा ती गुन्डाहरूले सुनेका छैनन्।
हो दर्शकवृन्द, अनि गुन्डाहरूले अति चाँडै हात हाले पछाडि सागर पनि एकदमै रिसाएका छन्। दर्शकवृन्द, सागरले आफ्नो मित दाइको व्यक्तिहरू भनेर मात्र छोडिदिएको, नत्र आफूले एकदमै ठुलो सबक सिकाउने कुराकानी व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, ती गुन्डाहरूले त यदि सागरले पैसा दिन नसकेको खण्डमा सागरको ज्यान समेत लिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सागरलाई ती गुन्डाहरूले कुटिरहेको उक्त दृश्य श्याम दाइले देखेका छन्। दर्शकवृन्द, श्याम दाइले सबै कुरा सोधे पछाडि सागरले पनि सबै कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि श्याम दाइले सागरको जिन्दगीमा आएको त्यस्तो दुःखलाई आफूले टारिदिने कुरा व्यक्त गरेर तिमी सहकारी हिँड्दै गर, म सबै घरको लाल पूर्जा अनि धनी पूर्जा ल्याएर आउँछु अनि तिम्रो जिन्दगीमा आइपरेको अनि उक्त पैसाको म मेरो लाल पूर्जा धितोमा राखेर निकालिदिन्छु भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि सागरको आँखाबाट खुसीको आँसु आएको छ। दर्शकवृन्द, उता सहरमा सरको बुवा र बहिनी सरसँग एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, अनि सरको बुवाले भोलि नै गाउँ जानुपर्छ भन्ने कुरा छोरासँग राख्दै गर्दाखेरि सरले अहिले तुरुन्त गाउँ नजाने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सरको बुवाले आफ्नो छोरालाई सबै कुरा घुमाउरो तरिकाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि सरको बुवाले हिजो राति भएका सबै कुरा व्यक्त गर्दै गर्दाखेरि सर एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा त्यति बिग्रेकी केटी सलिनासँग तेरो विवाह म हुन दिन्न भन्ने कुरा व्यक्त गर्दै विभिन्न कुराहरू सरको बुवाले व्यक्त गरे पछाडि सरले पनि आफ्नो बुबा र बहिनीसँग कुनै पनि हालतमा अबदेखि आफू सलिनासँग नजिक नहुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, सरको बुवाले ती सबै कुराहरू भनिसके पछाडि सरले पनि आफ्नो बुवाको कसम खाँदै आफू सलिनाको नजिक नहुने अनि सलिनालाई कुनै पनि हालतमा आफूले विवाह नगर्ने कुरा बताएका छन्। दर्शकवृन्द, आफ्नो छोराको मुखारबिन्दुबाट ती सबै कुराहरू सुन्दै गर्दाखेरि सरको बुवाको मनमा पनि निकै आनन्द आएको छ। दर्शकवृन्द, उता कान्छीले आफ्नो श्रीमान सागरलाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि मित दाइले त्यतिसम्म गर्नु कदापि पनि हुँदैन थियो, किन यस्तो गर्नुभयो भन्दै कान्छीले आफ्नो श्रीमान सागरसँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि सागरले त्यति सजिलै सहकारीबाट ऋण नपाउने कुरा व्यक्त गर्दै अनि उनीहरूको जिन्दगीमा अहिले आइपरेको उक्त समस्यालाई श्याम दाइले आफ्नो लाल पूर्जा राखेर भए पनि पैसा निकालिदिने अनि समाधान गरिदिने कुरा सागरले आफ्नी श्रीमती कान्छीलाई सुनाएका छन्। दर्शकवृन्द, आफ्नो श्रीमानको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि आफ्नो समस्या समाधानको लागि हामीले त्यसरी बिचरा श्याम दाइलाई दुःख दिनु हुँदैन भन्ने कुरो पनि कान्छीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, कान्छीले त अहिले श्याम दाइको उक्त जग्गा धितो राख्ने कुरा नगर्नु, एकचोटि म मित दाइसँग फोन गरेर सबै कुरा बुझ्छु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर सागरले त्यसरी मित दाइलाई फोन गरेर बुझ्न आवश्यक नरहेको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, सागरले विभिन्न कुरा व्यक्त गर्दै सम्झाएर आफू श्याम दाइलाई लिएर सहकारी जाने कुरा व्यक्त गर्दै धेरै चिन्ता नलिनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, आज कान्छी र सागर त्यस्तो ठुलो समस्यामा पर्दै गर्दाखेरि सायद तपाईहरूको मनमा पनि निकै नरमाइलो भावना पैदा भइरहेको होला। दर्शकवृन्द, बिचरी कान्छीले हिजोको दिनमा आफूलाई समस्या पर्दै गर्दाखेरि सागर अनि उसलाई विध्वंस दाईले गरेका ती सबै सहयोगहरू सम्झेकी छिन्। हो दर्शकवृन्द, त्यस्तो मनकारी व्यक्ति भएका विध्वंस दाईले आज कान्छी र सागरको जिन्दगीमा त्यस्तो ठुलो समस्या ल्याउँदै गर्दाखेरि कान्छीले कति पनि उक्त कुरालाई विश्वास गरेकी छैनन्। हो दर्शकवृन्द, अनि एकचोटि मित दाईसँगै फोनमा कुराकानी गरेर अलिक पछाडि सबै पैसाको व्यवस्था गरिदिन्छौँ भन्ने कुरा व्यक्त गर्छु भन्दै कान्छीले विध्वंस दाईलाई फोन गरेकी छिन्। दर्शकवृन्द, अनि कान्छीले अहिले उसको अनि उसको श्रीमान सागरको जिन्दगीमा एकदमै ठुलो समस्या अनि विभिन्न कुराले सताइरहेको कारणले गर्दाखेरि अहिले त्यति धेरै पैसा कुनै पनि हालतमा उनीहरूले तिर्न नसक्ने अनि उक्त पैसा तिर्ने अवधि केही समय बढाइदिनु भन्दै कान्छीले उक्त फोनमा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीले सबै वेदनाहरू व्यक्त गर्दै आफ्नी छोरी अर्थात् दाईको कान्छी सानै भएकी अनि आफूले अहिले कमाउन जान नसक्ने र आफ्नो श्रीमानको उक्त कमाइले केवल घरमा मात्रै ठिक्क हुने भएको कारणले गर्दाखेरि उनीहरूको जिन्दगीमा एकदमै ठुलो चुनौती आइरहेको कुरा पनि कान्छीले उक्त फोनमा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कान्छीले ती सारा वेदनाहरू सुनाइसके पछाडि पनि उताबाट विध्वंस दाई नबोलेपछि कान्छीले बोल्नु न भनेर विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि उताबाट एकजना महिला फोनमा हाँसेको कान्छीले सुनेकी छिन्। हो दर्शकवृन्द, उक्त फोन त वास्तवमा कान्छीको विध्वंस दाईले नउठाएर तिनै मितिनी भाउजू भनौदाहरूले एकदमै ठुलो योजना बनाएका अनि तिनै भाउजूले उठाएको कुरा कान्छीले थाहा पाएकी छिन्। दर्शकवृन्द, उक्त कुरा थाहा पाए पछाडि कान्छीको जीवनमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, अब सबै सत्य कुरा बाहिर आउनुपर्छ। अनि सागरले पनि मित दाईसँग कुराकानी नगरिकन कुनै पनि हालतमा पैसा दिनु हुँदैन। अनि कान्छीले मितिनी भाउजूहरूको सबै षड्यन्त्र मित दाईलाई भनिदिएर एकदमै ठुलो सबक मित दाईले अब आफ्ना श्रीमती अनि सालीलाई सिकाउनुपर्छ भन्ने चाहना त सायद तपाईँ हाम्रो सबैजनाको मनमा होला। दर्शकवृन्द, अब के आउँदो भागमा सबै सत्यको पर्दाफास हुने हो त? दर्शकवृन्द, वास्तवमा आउँदो भागमा के होला त? यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।